श्रद्धालु भक्तहरू मनमा भगवानको भाव राखेर हृदयमा राष्ट्रप्रति, नेपाल आमाप्रति एक सद्भाव राखेर जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने उत्तम हाम्रो आदर्शलाई मनमा राखेर भगवानको साधना गर्नको लागि पवित्र कौशिकीको जल लिएर भगवानको अभिषेक गर्नको लागि बोल बम यो नाराका साथमा आफ्नो भाव, आफ्नो श्रद्धा अर्पण गर्न जाँदै गरेका श्रद्धालु निरपराध निष्पाप नागरिकहरूप्रति जुन षड्यन्त्रकारी आतंकवादी प्रवृत्ति गर्दै उहाँहरूप्रति एक घातक हमला भयो। सुनियोजित तरिकाले हामीले सुने अनुसार जुन घटना त्यहाँ घट्यो त्यो बेला अन्धकार पारियो र एकतर्फबाट अन्धाधुन गोली चलाइयो। अब सरकारका प्रतिनिधिहरू भन्छन् सरकारको तर्फबाट कुनै गोली चलेको छैन। यसको मतलब हामीलाई सुनियोजित तरिकाले तथाकथित व्यक्तिहरूद्वारा, जो हामी सबैलाई थाहा नै छ, मुस्लिम आतंकवादीहरूद्वारा जुन निरपराध जनतामाथि, हिन्दूहरूमाथि जुन आक्रमण भयो, जसको फलस्वरूप दर्जनौं हाम्रा नागरिकहरू, हिन्दूहरू अहिले अस्पतालमा उपचाररत छन् भने दुईजना भगवानको नाम जप्दै दुईजनालाई परलोक हुनु पुगेको छ। यस घटनाप्रति प्रत्येक हिन्दू मात्रै होइन, प्रत्येक नेपालको नागरिक सजग हुनु आवश्यक छ। तर साथमा यो सरकार जसलाई हामीले चुनेर पठायौँ, यो सरकार यदि संवेदनशील भएको भएदेखि सरकारले गोली चलाएको होइन भनिरहँदा गोली कहाँबाट चल्यो, सरकारको उपस्थिति हुँदाहुँदै गोली कसरी चल्यो, त्यो गोली चलाउने वाला व्यक्ति वा समूहप्रति अहिलेसम्म कुनै प्रकारको कार्यवाही किन भइरहेको छैन, त्यसको जाँच किन भइरहेको छैन, यसको उत्तर पनि त्यो सरकारले दिनु आवश्यक छ। त्यो सरकारसँग हामी सबैको माग छ, त्यो गोली चलाउने कहाँबाट यो कारवाही भयो, कसको नियोजनमा भयो, कसको इसारामा भयो र यसको छानबिन हुनुपर्छ भन्दै यहाँ जो दिवंगत भएका नेपालका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र साथमा घाइते भएका महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु र साथमा यहाँ उपस्थित सम्पूर्ण देशप्रेमी धर्मप्राण महानुभावहरूप्रति, यस राष्ट्रका सपुतहरूप्रति, अभियन्ताहरूप्रति मेरो विनम्र निवेदन छ र साथमा सावधानी पनि गर्न चाहन्छु। हामी सबै सावधान हुनुपर्छ। यदि यस्तै हाम्रै देशमा हामीहरू बिचमै यदि यस प्रकारका घटनाहरू भइरहेछन् भने भविष्यमा हाम्रो अस्तित्व सुरक्षित रहन सम्भव छैन। त्यसकारणले हामी सावधान हुनुपर्छ, हामी एकताबद्ध हुनुपर्छ, हामी फुट्नु हुँदैन। हामी प्रत्येक सनातनी कुनै जाति, वर्ग या अनेक प्रकारका सङ्घ सङ्गठनको पछि केवल एक सङ्गठनको हामीहरू समग्र सम्पूर्ण जति पनि अलग अलग हाम्रा सङ्गठनहरू छन् ती सबै सङ्गठनहरूलाई एकताबद्ध गरेर अझै यो प्रभावकारी ढङ्गमा हामी अगाडि बढेनौँ भने, सरकारलाई सावधान गरेनौँ, सचेत गरेनौँ र आतङ्कवादीहरूलाई यदि हामीले मुहतोड जवाब दिन सकेनौँ भने भविष्यमा गाह्रो पर्नेछ। सावधान अहिले हुनुपर्छ। हामी आफ्नै देशमा आफ्नै सरकारको बिचमा रहेर पनि आज हिन्दू समाज जसले सम्पूर्ण संसारका प्रत्येक प्राणीलाई वसुधैव कुटुम्बकमको उच्च सम्मान प्रदान गर्दछ, सहनावतु सहनौ भुनक्तु सहवीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। कसैसँग द्वेष नगर, कसैसँग ईर्ष्या नगर, कसैसँग राग द्वेष नगर भन्ने उच्च शिक्षा जुन हाम्रो सनातन संस्कृति, हाम्रो परम्पराले हामीले सिक्दै आयौँ, त्यो हुँदाहुँदै पनि आज हामी आफ्नै सरकारको बीचमा, आफ्नै सरकारबाट आफ्नै घरमा अपहेलित, उपेक्षित, प्रताडित भएको अवस्था छ, जसको कारणले हामी आज विरोध प्रदर्शन गर्न बाध्य भएका छौँ।
वैदिक सनातनी यो अपार यो पवित्र भूमि नेपालमा जब जब 2072 सालको संविधान जबरजस्ती लादियो, त्यसको परिणाम स्वरूप अनेक घटना दुर्घटनाहरू हाम्रा घर घरमा द्वन्द्व उत्पन्न गराउने, घर घरलाई छेद विच्छेद गराउने खालका अनिष्टहरू साधेका तत्त्वहरू हिजोको बोलबम तीर्थयात्राको लागि पूर्वी नेपालमा सुनसरीको देवानगञ्जमा बोलबमको लागि तयारी गर्दै गरेका हिन्दू युवाहरूलाई जिहादी मुस्लिमहरूको तर्फबाट आक्रमण गरिकन गोली चलाएको अवस्था छ। यो सुनियोजित घटनामा या त प्रशासनले हिन्दूहरूमाथि यसरी बर्बर भइकन गोली चलाउनु के यो सान्दर्भिक थियो अथवा होइन? हामी विश्वस्त छैनौँ। त्यो प्रहरीबाट चलाइएको गोली होइन, त्यहाँ जिहादी समूहबाट सुनियोजित रूपले हिन्दू युवाहरूलाई हाम्रा घरहरू छेदविच्छेद पार्नको लागि त्यहाँ गोली चलाइएको छ। अपराधीलाई पहिचान गरी कडाभन्दा कडा कारवाही गर्नको लागि हामी सरकारसँग जोरदार माग गर्दछौँ। घटनाको हामीलाई चित्त बुझ्दो खालको अनुसन्धान होस्, यथार्थपूर्वक अनुसन्धान होस्। दोषी हाम्रो नजरमा, हाम्रो बुझाइमा त्यहाँ बत्ती निभाइएको छ। अन्य पक्षबाट जसको हातमा त्यहाँ बत्तीको इलेक्ट्रिक सर्किट लाइन छ, त्यो लाइन निभाएर हाम्रा युवाहरूलाई जबरजस्ती त्यहाँबाट गोली हानिएको अवस्था छ। र यो सुनियोजित घटनालाई राजनीतिकरण गर्ने होइन, अपराधीलाई कारवाही गरेर आइन्दा यस्ता दुःखद अवस्थाहरू हामीले सामना गर्न नपर्ने अवस्थाको देश हामी चाहन्छौँ। कतै मुस्लिम आयोग गठन गराएको छ, बहुसंख्यकमाथि अल्पसंख्यकले धावा बोल्ने अवस्था सिर्जना गरेको छ, घर घरमा धर्मान्तरणलाई अधिकार भजाएको छ। के नेपाली जनताले धर्मान्तरणलाई अधिकार भजाउनको लागि यिनीहरूलाई भोट दिएर पठाएको हो? घर घरमा धर्मान्तरण भएको छ, कतै जिहादीबाट आक्रमण छ, कतै सच्चाइ भनेको छ, अथवा के के का नाममा चाहिँ हाम्रा घर घरमा धर्मान्तरण गराउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्ना सदियौँदेखि चल्दै आएका संस्कारहरूको अवलम्बन अनुसरणमा व्यवधान उत्पन्न गराएर घर घरमा द्वन्द्व बनाउने सिलसिलाको यिनीहरूले शुभारम्भ गरेको छ। यो राजनीति हो। धर्ममा राजनीति गरेको तिमीहरूले, यो राजनीतिक दलहरू, सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। भन्ने बेलामा धर्ममा राजनीति होइन भनेर भन्ने धर्मनिरपेक्षता लादेको कसले हो? नेपाली जनतालाई तिमीहरूले सोधेर धर्मनिरपेक्षता लादेको हो? हामीले संविधान सुझाव आयोगमा हामीले कास्कीबाट पनि सुझाव दिएका थियौँ। अत्यन्त महत्त्वपूर्ण विषयमा तिमीहरूले राजनीतिक दलको हामी भर पर्दैनौँ, यहाँका विद्वतजन छ, नेपाली समुदाय छ, यहाँका वैदिक सनातनी ओमकार परिवारसँग सोधेर मात्र निर्णय लिनु भनेर नेपाली जनताले भन्दै गर्दा यो राजनीतिक दलहरूले जबरजस्ती 2047 सालको संविधानलाई खारेज गरेर जबरजस्ती 2072 सालमा संविधानको नाममा दस्तावेज लादेको छ। हामी त त्यही दिनदेखिबाट त्यो दस्तावेजले नेपाल सिद्ध्याउँछ, त्यो वैधानिक चाहिँ छैन भनेर अडान लिएको अवस्थामै थियौँ। हामीलाई पक्रेर लादेको संविधानको फल अहिले चाखिँदैछ। यो मात्र झिल्को हो। यदि यो संविधान रहिरह्यो भनेदेखि यस्ता झिल्काले हाम्रो देश तहस नहस हुनेछ। तसर्थ सम्पूर्ण बौद्धिक वर्गहरूमा म यो सचेतना गराउन चाहन्छु। नेपाली समाजको तर्फबाट, धार्मिक जगतको तर्फबाट यो सचेतना गराउन चाहन्छु कि नेपाललाई वैदिक सनातनी हिन्दू अधिराज्यकै रूपमा स्थापित गराउँदै नेपालमा सम्पूर्ण जाति पन्थ सम्प्रदायहरूका आफ्ना मौलिकताहरू अवलम्बन अनुसरण गर्ने अवस्था सुनिश्चित गरियोस्। हाम्रो पहिचान भनेको जातीय, धार्मिक, सांस्कृतिक सहिष्णुता नेपालीहरूको, हिन्दूहरूको पहिचान हो भन्ने खालको कुरोको चुरो समेत यहाँबाट सार्वजनिक गर्दै सबै यो आजको कार्यक्रममा साथ समर्थन दिनुहुने सम्पूर्णप्रति विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको संयोजन गर्ने विशेष भूमिका निर्वाह गर्ने विश्व हिन्दू परिषदसँग पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै म मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। र।